मेरै पो हो।
रोटी हो, रोटी त्यो कहाँ पिज हो?
पिच भन्छ कि के भन्छ यसलाई?
ए त मैले पटक पटक आएर मैले उहाँहरूलाई नै ल्याएर मैले कुरा गरिरहेको छु पटक पटक।
के कुरा गर्नुभयो त नि?
यो कोडोको रोटी।
खुट्टा त्यहाँ नराख्नु त ल।
कुरा के गर्नुभयो तिमीले के भने? ल हेर्नुहोस् त पिच गरे के?
गरे के अन्त? पिच गर्नुभन्दा अगाडिको हेर्नुहोस् यो के हो यो।
दाइ दिदी हजुरले के सुझाव दिनुभएको थियो?
डम्बरजीको कुरा होला कि डम्बरजीको त फेसबुकभरि आएको थियो त अनि तपाईँले हेर्नु भएन यो भिडियो? यो सर यसको कति छ इस्टिमेटमा कति छ के हो यसको?
ल हेर्नुहोस्।
पिच कहाँमाथि गरियो क्या यो? केमा गरियो?
यो फाल्यो भने ठिक हुन्छ होला है।
साँचो साँचो कुरा भनौँ के हो कसो हो?
केमा गरियो
त्यस्तो गुन्यु
यो माथि त एक कोट बसेर गर्ने हो नि।
अर्को पहिलो कोट हालेर अनि सबै धुलो छ।
यो
दस्तै माथिको नगर्ने।
तपाईँहरूको इस्टिमेटमा के छ त? इस्टिमेटमा यो छ भनेर भनिदिनु नि त अनि।
बेसमा प्राइम गरेर
भने त राम्रै हो भन्नुहुन्छ।
यो पिच राम्रै हो नि, उनीहरूको इस्टिमेटमा जे छ त्यही गरे नि गर्न त।
कहाँ राम्रो हुन्छ यार यो? राम्रो हो यो।
इस्टिमेट अनुसार
कहाँ इस्टिमेट हो यो? मुलै होइन इस्टिमेट अनुसार।
तपाईँ साह्रो बोलेर हुने कुरा नि होइन क्या भाइ।
यो धुलो हुन्न हुन्न तपाईँले बुझ्नु परेन।
ए बाबा
धुलै छैन त नि।
इस्टिमेटमा धुलो छ अरे के? इस्टिमेटमा धुलो
उहाँको इस्टिमेटमा के छ? इस्टिमेट अनुसार गर्नु पर्यो नि काम त भन्ने हो नि हामीले।
धुलो चाहिँ उडाउनु पर्छ के धुलो।
पटक पटक डेलिगेसन गर्छ, पटक पटक दुःख पाइराखेको।
हामी नि पाँचजना आएछौँ। मैले यहाँ माथिकै बिचमा चाहिँ म आफै आएर बसेर सधैँ त हामी यहाँ आउन सकिन्न नि त।
आफैले बुझ्ने कुरा हो नि त निर्माण व्यवसायीले।
समिति छ, अनुगमन समितिलाई मैले पहिला नै आएर त्यहाँ माथि चोकमै भनेर म त्यहाँ आफै बसेर अध्यक्षज्यू हेर्नुहुन्छ।
अनुगमनले अध्यक्षलाई लाउनुहुन्छ, अध्यक्षले अब अरूलाई लाउनुहुन्छ।
अनि मैले तपाईँहरूको इस्टिमेटमा के छ भनिरहेको छु सधैँ।
अनुगमन समितिको अध्यक्ष त पछि बल्ल अनुगमन समिति यहाँ ऊ हो क्या, त्योभन्दा पहिल्यै सुरु भयो क्या। यहाँ त बिग्रियो काम त उहाँको भनाइअनुसार त्यही हो, गठन भएको मिति हेरौँ होइन। त्योभन्दा अगाडि को कोले अनुगमन गर्न पर्ने हो कि पर्ने होइन, गरियो कि गरेन, गरियो भने यो ठिक हो कि होइन।
होइन भनेपछि इस्टिमेट त धुलोमा माथि पिच गर्ने लेखेको छ कि के छ?
होइन, बेसमा प्राइम गर्ने, प्राइम माथि
हामीलाई त्यस्तो बेसमा प्राइम साइम त हामीलाई थाहा छैन होइन। धुलो माथि के गर्ने,
धुलोमाथि पिच हुन्छ कि हुन्न त्यति जानकारी पाउनु पर्यो यहाँको स्थानीय।
प्राइम गर्ने, प्राइम माथि पिच गर्ने,
डबल पिच हो कि सिङ्गल पिच हो सर?
सर्वसाधारण हामी सबैले बुझ्ने गरी के भनिदिनुहोस् भने यो पिच गर्नुभन्दा अगाडि के के गर्नु पर्थ्यो ल भन्नुहोस् त। प्राविधिक भाषामा भन्ने भन्दा पनि हामी सबैले बुझ्ने भाषामा भनिदिनुहोस् ल।
सोझो भाषामा एकदम।
ग्राभेल गर्ने, ग्राभेलमाथि बेसलाई सफा गरेर प्राइम गर्ने।
यही हो त।
अनि ग्राभेल गर्दा के के गर्यो गरेन हेर्नु भएको थियो, त्यहाँ ठिक थियो ग्राभेल?
ग्राभेल नि के अरे मामा त्यहाँबाट
ग्राभेल चाहिँ भयो भनेपछि केही खबर त आउला कार्यालयमा
के अरे
सफा गर्नु भएन के?
सब बेस हाल्न लगाउनु भयो अथवा प्राइम गर्न लगाउनु भयो कि के गर्न लगाउनु भयो फेरि?
सब बेस गरेपछि बेस हाल्न लगाइयो। बेस त बेसको लेयरै नै हो।
बेसको लेयर यो लेयर ठिक छ,
बेस सफा भएन।
अनि यसलाई ठिक भन्नुहुन्छ कि बेठिक भन्नुहुन्छ?
सर ठिक हो, ठिक हो कि बेठिक हो यो भन्नु?
यो बेस ठिक हो कि होइन?
सर यो यस्तो नगर्नु के, यस्तो गरेर नगर्नु, गल्ती स्वीकार्नुहोस् न तपाईँहरू सर। यो कमजोरी हाम्रो हो, हामीले यसलाई चाहिँ राम्रोसँग सुधार्छौँ भन्नु न तपाईँहरू।
भनिसकेको छु मैले, एउटा मेरो कुरा त भन्न पाउँछु नि।
भन्नु न ल भन्नु।
बेस सफा गर्यो, कम्प्रेसर लाएर सफा गरेको यो ढुङ्गा त यहाँ अलिकति टाँसिया नि।
यो धुलो कसरी आयो?
बेसभन्दा तल त धुलो छ नि।
यो उकाउँदा बित्तिको लेयर धुलो छ क्या सर। ल यो फेरि उकाउँदा, ल यो उकामी यहाँ उकाउँदा बित्तिकै यी धुलो छ ल हेर्नुहोस्
गिटी हुनुपर्ने ठाउँमा
कसरी टाँसिन्छ नि यो? गिटीमा टाँसिनु पर्ने होइन यो सर।
हाम्रै आँखाले देखि
यसलाई सफा गर्नुपर्छ भनेर भर्खरै तपाईँको उहाँ सडकको इन्जिनियरले भन्नुभयो।
यहाँ गिटी छ कि धुलो छ भन्ने अनि यसलाई त गिट्टीले समाउने होला नि त, धुलो समात्छ भने।
अब तपाईँहरूले यहाँ अलिकति
यसले गिट्टी समाउने होइन र भने
होइन मान्छे हिँड्यो, गाडी हिँड्यो होइन नि यहाँ बिग्रिन्छ।
भन्नु न, यसले चाहिँ गिटी समात्ने होला नि त।
होइन, यो एरिया चाहिँ बिग्रिएको ठाउँ हो। यो एरिया
बाबा सबै एरियामा यस्तै हो कि
सबैमा सबैमा यस्तै हो।
सब एउटै हो कि दिदी,
रिपेयर गरेको, यसलाई मैले बनाउँछु।
एरिया
तिमीहरूलाई मैले पटक पटक आएर तिमीहरू म आफै त्यहीँ बसेर तिमीहरूको काम भएन, तिमीहरूको इस्टिमेट नि भएन, के हो तिमीहरूको इस्टिमेट भनेर मैले पटक पटक भनेको छु कि भने होइन? अनि तपाईँहरूको काम यही हो त। म बसेको ठाउँमा गएर हेर्नु
हो, त्यही त भनेको थियो नि, त्यही बुझाइदिनुहोस् हामीलाई।
झारमाथि प्लास्टर गर्नु खोजेको थिएँ माथि, ल यसलाई फाल भनेर म आफै आएर त्यहाँ बसेर उडाएर त्यति गरिसके त यो त पहिले भनेको नि त।
सुन्नुहोस् न, तपाईँले त गर्छु भन्नुहुन्छ, सुधार गर्छु भन्नुहुन्छ, दसैँ अगाडिको कुरा दसैँ पछाडि
भन्नु पर्यो, अब भन्नु पर्यो।
अब यसलाई नहालेको भन्न त मिल्दैन नि त।
तपाईँले हाल्नुभयो के, त्यो हाल्नुभयो
मात्रा मिलाएर हाल्नुहोस् न। 10 ठाउँै हाल्ने हो भने पनि सफा गरेर हाल्नु पर्ने होला।
म यो कुरा म भन्छु कि सुन्नु न, यहाँ कमजोरी भयो,
यहाँ मात्र होइन क्या सर, जिरोदेखि कमजोरी देखियो
सर। अहिलेसम्म जति पिच भयो नि सबैमा कमजोरी भयो कि सर उहाँले अहिले के भन्नुभयो भने अब सुरुमा के के गर्ने अनि यो लास्टमा चाहिँ यो पिच गर्नु अगाडि धुलो सफा गर्ने बनायो कि होइन?
यहाँको कुरामा।
धुलो सफा गरेर बल्ल यो हाल्ने नि त माल हो कि होइन? होइन, सुन्नु न भाइ, हो कि होइन? तपाईँले भन्नुभयो कि भएन? अनि तपाईँले सफा गर्नुभयो कि भएन?
गरेको।
अनि त्यो सफा गरेको तपाईँले देख्नुभयो कि भएन? सफा गरेको देख्नुभयो कि भएन? अनि सफा गरेको देख्नुभयो कि भएन तपाईँहरूले? सर एकछिन एकछिन सर, तपाईँले सफा गरेको देख्नुभयो?
कर्मचारी हामी यस्ता बेरोजगारको दिनदिनै आउने
सफा गरेको देख्नुभयो कि भएन?
सफा गरेको
देखेको भयो। के हो त यहाँ सफा गरेको यस्तो हुन्छ?
ठिक छ, उहाँ देख्नुभयो भने ल के भन्नुहुन्छ?
के हो त यो?
ठिक भन्नुहुन्छ? अझै
सफा गरेको देखेको भने तपाईँको आँखाले कस्तोलाई सफा गरेको देख्छ?
र अझै पनि ठिक छ भन्नुहुन्छ तपाईँको भाषामा?
ठिक, अब यसलाई हामी सुधार गर्छौँ भन्ने चाहिँ भनिरहेको छ।
तपाईँहरूको त यस्तो भयो नि त,
सबै ठाउँ
यो दादागिरी भयो भने मैले एकचोटि होइन के भनेको सर।
मैले पहिले पटक पटक हजुरहरूलाई यो काम भएन, यहाँको गुनासो आइरहेछ, तपाईँहरूलाई भोलि गएर अख्तियारमा जाला कता जाला तपाईँहरू फस्नुहुन्छ सर भनेर मैले पटक पटक हजुरलाई पनि फोन गरेर भनेको छु। म हरेक ठाउँमा पुगेको छु, तलैबाट गरेको छु, अनि तपाईँहरूको पछि लाएर हामी हिँड्न सकिएन। तपाईँहरूले वास्तवमा काम त राम्रो गर्नु पऱ्यो नि, तपाईँहरूले गरेको काम दिगो होस् न भन्ने कुरा त हामीले पहिले भनिरहेका छौँ नि त।
यो सकेर जानु ल, अफिस त सधैँ यहीँ राख्ने हो, तपाईँको ठाउँमा अर्को आउने अफिसको त इज्जत त सधैँ हो नि, तपाईँ यहाँ अर्को ठाउँमा फलानु सरले यहाँ गर्नुभयो थियो भन्ने कुरो त आउँछ नि सर, मूल्याङ्कन त्यहाँनिर हुन्छ कि तपाईँहरूको?
यस्तो हो
गिटी भएन, तपाईँहरूको पिच गर्ने गिटी यो होइन, यो बिछाउने गिटी यो होइन भनेर हामीले कतिपटक
उहाँले दिदी यो गलेश्वरको पिच र यो पिच सेम हो रे, त्यो जस्तो छ त्यस्तै छ भन्नुहुन्छ यहाँ। यो यसलाई
अहिले त हाम्रो त अझ पिचको मात्रै कुरा उठायौँ क्या, पिचभन्दा अगाडि त यहाँ थुप्रै कुराहरू उठे, त्यो कुरालाई त अहिलेसम्म छोडेका छौँ। जस्तो नालीको कुरा छन्, वालको कुरामा तपाईँले चाहिँ माटो मिसाएर गरेको कुरा भिडियो चाहिँ आछ होइन मिडियामा, त्यो चिज पनि अहिलेसम्म त हामी उठाएको छैनौँ।
मिडियाले नि बार बार यहाँ देखाएर यसले के हाल्छ कसो हाल्छ भनेर बसिराख्न सक्दैन कि, तपाईँ आफू बुझ्ने कुरा हो नि त।
मात्र होइन, यो 3 किलोमिटर जति चाहिँ पिचको नाम भयो नि, यसलाई अब पुनर्निर्माण गर्ने हिसाबले अहिले लिखित गर्छ
हो, त्यही हो के गर्ने चाहिँ त्यही हो।
होइन, सुन्नु दाइ, यो सब उक्काएर फेरि पिच गर्ने हो कि होइन, त्यो हो कुरा। हेर्नु उहाँले के भन्नुहुन्छ भने यहाँ एक ठाउँ भयो गल्ती भन्नुहुन्छ, जहाँ जहाँ उक्काएर हेऱ्यो त्यहीँ त्यहीँ भयो, यहाँ एक ठाउँ भयो भन्नुहुन्छ। अनि
अबको विकल्प भनेको जिरोदेखि उठाउने,
सुरुदेखि अहिले जति पिच भयो नि त्यसलाई उक्काएर फेरि पिच गर्ने कि नगर्ने? सर पिच गर्ने कि नगर्ने? यो सबै उक्काएर पिच गर्ने कि नगर्ने?
जिरोदेखि
सर भुक्तानी भयो नि होइन? भुक्तानी भएन हो कि होइन? अनि फेरि उक्काएर पिच गर्ने कि नगर्ने सर?
उक्काएर गर भन्छौँ नि हामी त जनताको काम नबिगाएर हामी हिँड्ने बाटो नबिगाएर हामी भन्छौँ नि।
अब उहाँले
जिरोदेखि चाहिँ निर्देशन दिनु पर्यो सरले त।
त्यही त।
अब हामी यो डिस्कसहरू धेरै पनि होइन, अन्तिम विकल्प कसरी जाने त्यसलाई चाहिँ अफिसले भन्नु पर्यो,
भन्नु पर्यो। तपाईँ सडक डिभिजनबाट यहाँ आउनु भएको छ सर, तपाईँले क्लियर गरिदिनु पर्यो नि त। यहाँ
उहाँहरूले त के छ यसलाई खाल्डाखुल्टी पुर्ने कुरा होलाले, त्यो कुरा त हामी मान्ने छैन नि त। जिरोदेखि चाहिँ खराब छ, जिरोदेखि चाहिँ बनाउनु पर्यो।
उहाँले अब जहाँ जहाँ एक जहाँ कोट्याए त्यहीँ यहाँ
सबै ठाउँ बिग्रिएको छ सर, अघि हेर्नु भएन तपाईँको आँखाले।
अब त्यो बिग्रिएको सिद्धो, अब विकल्प के हुन्छ, कसरी सुधार?
विकल्प भनेको
विकल्पै छैन के दाइ, सबै उकाउने हो।
बनाउने।
हाम्रो माग त जिरोबाट
यो ताल्ने भनेपछि।
त्यस्तो।
हाम्रो कुरा के हुन्छ यही हो क्या? यही हो। अब जाने भने जाऊँ होइन।
डस्ट हो यो, डस्ट ढुङ्गाको डस्ट हो र यो।
केरालाई पनि क्या फल्छ यार?
बेलामा चाहिँ काम गरिदिनु पाएको भए यति आउँथेन नि त। धुलैमाथि अब कसरी छिर्न सकौँ भनेर अनि
धुलोभन्दा अगाडि के के मिसाउने, उही धुलैकै मात्रा बढी मिसाए। धुलो पनि डस्ट भन्नुहुन्छ उहाँको इङ्ग्लिस भाषामा डस्ट, नेपालीमा माटो भन्ने रहेछ क्या, माटो धुलो। मैले त्यसरी बुझेँ, माटो मात्रै हाल्नु भएको छ।
हो सर, हो।
अब उहाँको भाषामा डस्ट भन्नुहुन्छ।
डस्ट रे ल।
यस्तो हो कि ग्राभल भनेको तपाईँको यत्र यत्र गिटीको हुन्छ कि यहाँ लास्टमा। हाम्रो लाटो भाषामा पनि हामीले यसरी बुझिन्छ है,
मगर भाषामा,
गाउँले भाषामा सबैले बुझ्ने भाषामा
प्राइम गरेर यो चिप्स हाल्यो भने बल्ल समाउने हो क्या।
हो नि।
ल डस्ट पनि हाल्न पर्ला अरे, डस्ट हाल्नुहोस् तर माटो धुलो किन हाल्नुहुन्छ?
यो त तल
पुरै रातो माटोहरू छन् हेर्नु त यहाँ।
सबै ठाउँ यस्तै छ सर। अब के गर्ने, के गर्ने सर? सुध्रिने सुधार्ने सुध्रिने होला नि अब। सर, कि सधैँ यसरी नै चल्छ? यसलाई के डबल पिच गर्ने कि त्रिपल पिच गर्ने?
सुधार्ने हो। अब हामीले
त हदैसम्मको दादागिरी देखाउनु भयो क्या, लापरवाही त चरम लापरवाही भयो। त्यही भएर त अहिलेसम्म हामी त कमसेकम ठानिए देउतै भएर सहिरहेको थियौँ। अब त देउताले पनि राक्षसको रूप लिन पर्ने अवस्था आयो क्या सर तपाईँको यो पारालाई, यो गराइले त।
यो सडकबाट खटिएको दिनदिनै आउँछ यहाँ प्राविधिक के अरे हेर्नका, तिनले के हेरेछन् त नि?
के हेरेछन् सर सडकबाट? सडक डिभिजनले के हेऱ्यो?
सेटिङ भयो होला नि यहाँ त। अब परिणामले त्यही देखायो क्या।
अर्जुनतिर।